झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
बुढाबुढी ब्लग्समा।
अनि आज फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु, तर आज चाहिँ बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु, किनभने आज दिनभरि हामी यस्तो बिजी भयौँ। बिजी त 2-4 दिन भयो बिजी नै छौँ होइन। एक दिन अचार बनायो, एक दिन पठाउने ओर्ने यताउति डेलिभरी गर्ने कार्यक्रम हुन्छ। तर आज चाहिँ हाम्रो म्याक्सिमम् धरानको, हुन त बाहिरको पनि गयो आज बिहान होइन, धेरै नै अचारहरू हिजो बनाएको अचार चाहिँ सबै नै चिकन अचार हाम्रो सकियो। अब हाम्रो अनि आजको चाहिँ धरानकै डेलिभरी धेरै थियो, जस्तो धरानबाट आफूले लिएर उता बाहिर धेरै जसो युकेमा पनि कतिजनाले हाम्रो भ्लग चाहिँ हेर्नुहुँदो रहेछ, सुनेर खुसी लाग्यो है। आज एउटा डेलिभरी थियो युके पठाउने, अनि त्यहाँसम्म पुऱ्याउन जाँदाखेरि होइन, अनि भेट भएको थियो त्यहाँ पनि, जे होस् हाम्रो भ्लगहरू हेर्नुहुँदो रहेछ, खुसी लाग्यो होइन। अनि उतैदेखि मगाउनु भएको रहेछ। यहाँ चाहिँ अब कोही घरबाट आफन्तबाट अथवा युकेबाट कोही आउँदा त्यसरी चाहिँ सजिलो हुन्छ नि त। अनि त्यही भएर आज चाहिँ हाम्रो धरानमा पुऱ्याउने कार्यक्रम धेरै भयो होइन मिस्टर।
हजुर,
आज चाहिँ बुढा अनि कुद्या कुदै पारेन मैले,
आज त म यति डेलिभरी दिनु गएको नि होइन, आम्मामामा।
अरू बेला त म पनि जान्थेँ कि, फेरि आज म यहाँ घरको काम भयो, यस्तो टाउको पनि दुखिरहेको थियो दिउँसो, अनि त्यही भएर सबैतिर चाहिँ दिउँसोको कार्यक्रमहरूमा चाहिँ पुऱ्याउने कार्यक्रम चाहिँ बुढालाई नै लगाएको, डेलिभरी बोय बनाइदिएँ मैले होइन। के भन्दै थिएँ, जस धरानको चाहिँ सक्यो आज होइन। अनि दिउँसोभरि बिजी भएर चाहिँ भ्लग स्टार्ट गर्न पाएनौँ। अनि यतिखेर गएछ अहिले पनि किन भन्दाखेरि चाहिँ एउटा क्याम्पको अचार पुऱ्याउनु जानु छ हामी चाहिँ। अब साँझ परिसक्यो, उहाँहरू चाहिँ अब हस्पिटलबाट छुट्टी भएर लगभग साँझमा मात्रै घरमा भेट्नुहुन्छ, त्यही भएर साँझमै पुऱ्याइदिन्छु भनेको थिएँ। धरानभरि चाहिँ हामी फ्री डेलिभरी दिन्छौँ, त्यही हो होइन। अनि धरानको जुन हाम्रो यो वरिपरि, हाम्रो धरान वरिपरि, धरान भनेपछि फेरि धरान त कहाँ कहाँ टाढा टाढा पनि पर्छ, विजयपुर माथिलाई पनि धरानै हो होइन, उता पानमारा उता कता कता डाँडा त्यस्तो चाहिँ होइन।
फेरि धरान टाढो टाढो पनि छ होइन।
धरान यो जुन सिटीभरि होइन, भित्र बजार एरिया चाहिँ हामी फ्रीमै डेलिभरी दिन्छौँ। फेरि टाढा टाढा त हामी जानु पनि भ्याउँदैनौँ नि त, त्यही हो। अनि अहिले चाहिँ अब यो डेलिभरी दिन जान लागेको छौँ।
डेलिभरी दिन
अनि अहिले पछि भेट्छौँ हजुरहरूलाई। हामी चाहिँ अँध्यारोमा यस्तो जङ्गल भएको ठाउँ कहाँ आएको भन्नुहुन्छ होला, यो चाहिँ क्याम्पभित्र, गोपा क्याम्पको भित्र, यो चाहिँ डिपिएस होइन, यो डिपिएस स्कुलको ग्राउन्ड। यहाँनिर गेट छ। यहाँ हामी चाहिँ अचार डेलिभरी दिन आएको थियौँ। कस्तो आनन्द छ कि यहाँ चाहिँ आएपछि म एकछिन बसिरहनु जस्तो। सब यो क्वार्टरहरू हो, भित्रको हस्पिटलमा काम गर्नुहुने सबै स्टाफहरू, डक्टर नर्सहरूको सबैको यसरी क्वार्टर। यता चाहिँ है जङ्गल त्यहीँ नजिकै। यो चाहिँ आजको लास्ट होइन, आजको
ल लास्ट
यो चाहिँ आजको हाम्रो लास्ट डेलिभरी हो। आज धेरै ठाउँ मैले बुढालाई दिनभरि कुदाएँ नि, अहिले चाहिँ म पनि आएको साथी। ल कता जाने?
अब जाउँ न, कता दिनु चाहिँ त्यतै जाने।
ल हामी चाहिँ यहाँ राति हुँदो, राति त भएको छैन, 6 पनि बजेको छैन, रत्नचोकमा आएको छौँ। यहाँ चाहिँ बुढाले मलाई ऊ त्यहाँनिर मिठो के पाइन्छ अरे भनेर जाऊँ भन्दैछन् बुढाले। ल यहाँ चाहिँ मोमो थुक्पा खानु आएको, यो चाहिँ एकदम फेमस ठाउँ रहेछ, मिठो पाउँछ अरे भनेर रहेनछ। खुट्टी हाउस हो यो, रहेनछ। मोमो थुक्पा सबै सकिएछ, थुक्पा खानु आएको तात्तातो अरे। अब घरै जाउँ। ल हामी चाहिँ अचार पुर्याएर पनि आइसक्यो। अनि चिसो चिसो मौसम है, मलाई चाहिँ कस्तो थुक्पा खानु मन लागिरहेको थियो क्या, लोकल थुक्पा अस्तिदेखि। अनि त्यहाँ बुढाले चाहिँ त्यो त्यहाँनिर छ एउटा एकदम मिठो थुक्पा पाइन्छ अरे भनेर त्यहाँ लगेको, तर सकिसकेछ साँझमा सबै, केही पनि छैन अरे सामान भन्ने कुरा भयो। जस हामीले खान खोजेको थुक्पाहरू अनि त्यहाँको लोकल मोमो मिठो हुन्छ, त्यो सबै सकिसकेछ, केही रहेन रहेछ। अनि अब चाहिँ के पकाउँदा दिनभरि अचारको कामले थकित भइएको छ। अब खाना खाइँदैन फेरि राति हाम्रो होइन। अनि बिहान पकाएको गेडागुडीको तरकारी त छ, चिकन भुटिदिनु पर्ला त्यस्तो लाग्यो। अब चिकन छ, चिकन त्यहाँबाट हामीले लिँदै आएको छौँ। अनि चिकनलाई चाहिँ पटपट्टि पारिदिनु पर्यो। म चाहिँ मोलेर ओभनमा हालिदिउँ भनेको बुढाले होइन बरु भुटेर खाऊँ भन्यो नि, चिकन भुटुवा बनाइदिनु पर्यो। ल मैले चाहिँ अलिअलि टाउको दुखिराखेको भएर बा चिसोले हो कि हिजो एकदम बेलुका रातिसम्म चिसोमा माथि अचार बनाइयो त्यसले हो कि भनेर यहाँ टोपी लगाएको छु आज चाहिँ टपक्क पारेर। आज पनि हाम्रो बिजुली अचार बनाउने कार्यक्रम थियो, तर अब भोलि नै बनाउने भयौँ, किनभने कागती पनि ल्याएको रहेन रहेछ, अब कागती धेरै चाहिन्छ नि त, अनि कागती पनि अलिक नपुग्ने जस्तो लाग्यो, त्यही भएर हामीले चाहिँ अहिले क्यान्सल गऱ्यौँ। र मैले चाहिँ यहाँ यसरी चिकन भुटेको छु। अहिले चाहिँ चिकनको भुटुवा तरकारी पटपटी पारेर त्यही हो। अनि मैले चाहिँ चिकन पकाएको छु। अनि चिकनसँग चाहिँ के खाने त भन्दा यहाँ सिटी लाग्न लागेको रहेछ, चाम्रे पाक्दैछ। किनभने छोरोलाई राति मजाले खानुपर्छ, बिहान राम्ररी खाँदैन स्कुल जानाले गर्दाखेरि, राति चाहिँ अलिक मजाले खानु खोज्छ। अनि के दिने के दिने अब जे पाए त्यही है, अनि खाना नखाने भन्छ प्रायः, रोटी खाना पनि आनेकाने गर्छ। अनि के दिने रोटी र भात नखाएपछि, जहिले तहिले अरू अरू कुरा पनि दिने कुरा आएन। त्यही भएर चाम्रे पकाइदिँदैछु। चाम्रे चाहिँ उसको एकदम फेभरेट हो, मनपर्छ, मजाले खान्छ। हामी पनि त्यो खाने अलिअलि भनेर यहाँ चाहिँ मैले धनियाँ केलाउँदै थिएँ, किनकि अहिले नै सबै कुरा रेडी पारेर बिजुली अचार बनाउनु पऱ्यो भनेको भोलि मात्रै बनाउने भयौँ। अब खाने बस्ने आजको कार्यक्रम त्यस्तै भयो। अब पाक्न लाग्यो, खाइहाल्ने अब तातो तातो।
मुकब्याङ। ल आज चाहिँ बुवाको मुकबाङ चल्दैछ है। आज चाहिँ बुवाको मुकबाङ चल्दैछ कि। निकै जाडो लाग्यो क्या बुवा। हाम्रो कान्छोले नि ऊ ऊ गर्न थालेर गरेर खान थालिसक्यो गाइज। के गर्छु हाम्रो कान्छी चाहिँ जबरजस्त है।
पानी
पानी आयो त
आयो।
आफै जाने, आफै खाने, आफै ल्याउने।
हो ल है। होइन आज रिसाएको चिज के
एक घन्टा टोइलेटमा बस्छ हो।
हो र?
आमामा हो त। बिग बस सक्यो अब अलमोस्ट।
यो के हो? चाम्रे, बिजुली अचार, यो ब्ल्याक ब्ल्याक हे मासु पटपट्टि भुटेको।
कुन ब्ल्याक ब्याग
अब बिग बसमा नोमिनेट भने को जान्छ होला भन्छु त?
अब डोमिनेटै हुँदैन।
नोमिनेट अब सिधै फिनाले हो।
भयो भने चाहिँ को जान्छ?
हुँदै हुँदैन त।
भयो भने
अब फोर्थ फिफ्थ को हुन्छ भनेको।
तानिया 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 माथि गइसक्यो
माल्दी हुन्छ होला। गयो कि
बाबा। मलाई चाहिँ तानिया जान्छ जस्तो लाग्यो अब चाहिँ
अड्किन सक्छ भनेर
म त नर्दोष भइरहेछ।
फिफ्थमा। के अरे
म पनि पानी
त्यहाँ बसेर खाना सानो किन सोफामा बसेको?
ल गाइज खाना सुरु गरियो होइन।
बिजुली अचार, मुलाको अचार, चाम्रेसँग बेस्ट, भुटुवा चिकन।
म चाहिँ यहाँ बिहाइन्ड the scene तन्काउँदैछु होइन यसरी। हातले खाइदिएको चाम्रे कहाँ स्वाद दिनु मन पऱ्यो।
अहिले त गर्मी पो भयो मलाई त, पकाएर खान थालेपछि त। टोपी टाउको दुखेर टोपी लगाएको दिउँसो अघि बेलुका।
आज त पान खानु पर्ने थियो,
चिसो पकाउन।
हामी चाहिँ अब चाम्रे इन्जोय गर्छौँ बिस्तारो टिभी हेर्दै।
आज जाडो भयो क्या मलाई धेरै।
हजुरहरूलाई चाहिँ पछि भेट्छौँ। हजुर पनि जाडोमा पकाएर खानु होला है चाम्रे।
आलुसँग मिठो हुन्छ। आज चाहिँ मैले मासुसँगै बनाएँ। ल फेरि पनि स्वागत छ। आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो राति चाहिँ हामी खाएर यत्तिकै नै भ्लग इन्ड गर्न पाएनौँ। अनि म अहिले चाहिँ भ्लग इन्ड गर्नु पर्यो भनेर आएको थिएँ। अनि यहाँ चाहिँ मैले एउटा हिजोको भ्लगमा चाहिँ एउटा कमेन्ट देखेँ कि म मेरो बारेमा चाहिँ के कमेन्ट चाहिँ कस्तो भनेदेखि चाहिँ मैले चाहिँ सुधार्नु, ह्याबिट सुधार्नु तपाईँको आन्टी भनेर कमेन्ट गर्नुभएको छ एकजना। अनि म चाहिँ रेगुलर भ्युअर छु भन्नुभएको छ। ठिकै छ, thank you so much regular हाम्रो भिडियो हेरिदिनु भएकोमा। अनि आन्टीलाई एउटा सजेसन छ, जहिले पनि घरमा बनाएको कुरा मिठो छ भनेर क्वेसन गर्नुहुन्छ, इभन रेस्टुरेन्ट जाँदा पनि सेम क्वेसन छ अरे होइन। अनि त्यसो त्यो चाहिँ यस्तै यस्तै कमेन्ट गर्नुभएको छ। अनि के अरे why do you need to compare the food every single time भन्नुभएको छ, कम्पेयर गरेको रे होइन। अनि त्यसो भए किन रेस्टुरेन्टमा गएर खानु या रेस्टुरेन्टको किन घरमा मगाएर खानु, अनि आफ्नो मात्रै तारिफ सुन्नु खोज्नु हुँदो रहेछ आन्टी, अलि आफ्नो ह्याबिट सुधार्नुहोस् भन्ने खालके कमेन्ट्स गर्नुभएको रहेछ होइन। Thank you so much यस्तो सजेसन दिनुभएकोमा चाहिँ मेरो आँखै खुल्यो होइन। मेन कुरा चाहिँ किन भन्दाखेरि चाहिँ मैले के पनि खानेकुराहरू पकाएर खाँदा अथवा खुवाउन दिँदाखेरि चाहिँ मिठो छ भनेर सोध्छु रे, सोध्छु म त्यो मिठो लाग्यो भनेर प्राय सोधिरहेकै हुन्छु होइन। अनि अब यस्तो हो क्या, मेन भनेको अब हामी घरमा मगाएर खान्छौँ, कहिलेकाहीँ खानेकुराहरू मगाएर खान्छौँ, अनि कस्तो लाग्यो भनेर अब केटाकेटीलाई सोध्न मन लाग्छ, अनि त्यही अनुसारको अब कस्तो छ भनेर कम्पेयर गर्न मन लाग्छ। किनभने अब हामीले पनि घरमा बनाइरहेको हुन्छ नि, त्यो कुराहरू ट्राई गरिरहेको हुन्छ। स्पेसली म बच्चाहरूलाई किन सोध्छु भन्दा बाबुले स्पेसली नानी भन्दा पनि बाबुले चाहिँ के भन्छ भने कहिलेकाहीँ कुनै कुरा बाहिरको खाउँ न भनेर जिद गरि नै रहेको हुन्छ होइन। कहिलेकाहीँ त खुवाइन्छ ठिकै पनि हो, तर प्रायः जसो जिद गर्दाखेरि चाहिँ म उसलाई म घरमै बनाइदिन्छु भनिरहेको हुन्छ। अनि बनाइदिन्छु पनि, अब खाँदाखेरि त्यसको स्वाद मिठो भएन नै मिठो छ भनेको नि त, नमिठो भएर कम्पेयर गरेको त होइन। अनि त्यस्तो बेलामा चाहिँ अब एभ्री टाइम चाहिँ बाहिरकै मगाएर उसले चाहिँ अब कुनै डिस रेस्टुरेन्टको भनेर म त्यो घरमा पनि ट्राई गर्छु, अब लगभग सेम अथवा मिठै भइराखेको हुन्छ र नै हो भनेको होइन। अब त्यस्तो नमिठो भएर आफूलाई मात्रै मैले चाहिँ घमण्ड गरेर मेरो मात्रै मिठो रेस्टुरेन्टको नमिठो चाहिँ म त्यस्तो चाहिँ भन्न खोजेको होइन। किनभने रेस्टुरेन्ट हामी जान्छौँ, मलाई नै मनपर्छ, कति रेस्टुरेन्ट छ कि त्यहाँको खानेकुरा मलाई एकदम मिठो लाग्छ अनि नै गइन्छ, मिठो नलागेर कम्पेयर गर्नलाई त रेस्टुरेन्ट गइँदैन होइन। अनि अब यहीँ धरानमा पनि कतिवटा ठाउँ छ, त्यहाँ गएर हामी खान्छौँ, मलाई मिठो लाग्छ कति कुराहरू त्यहाँको डिसहरू नै भनिन्छ। अनि रेस्टुरेन्ट गएर चाहिँ मैले योभन्दा त म घरमै मिठो बनाउँछुहरू चाहिँ प्रायः त्यस्तो चाहिँ भनेको जस्तो मलाई लाग्दैन होइन। कुनै बेला कुनै डिसलाई भन्यो भने बेग्लै कुरा हो, नत्र भने चाहिँ हरेकचोटि रेस्टुरेन्टको खानेकुरामा कम्पेयर गरेको भन्दा पनि यो कोरियन डिसमा चाहिँ अब हामीलाई जस्तो लाग्यो त्यस्तै नै देखाएको हो कि। जस्तो हामीलाई अब टेस्ट जति अरू खानेकुराहरूमा हुन्छ नि टेस्ट, त्यस्तो टेस्ट चाहिँ अलिक लागेन भनेर मात्रै यो कम्पेयर गरेको हो होइन। फेक देखाएर मैले अब त्यसको मतलब मैले रेस्टुरेन्टको सेफहरूसँग कम्पिटिसन गरेको अथवा कम्पेयर गरेको होइन, किन आफ्नो घरमा पकाएको खानेकुराहरू अब त्यो कस्तो लाग्यो, मिठो लाग्यो, मिठो छ भन्ने बानी छ। अब यो यही कोरियन खानाकै कुरा गर्नुभएको होला होइन, हामीले मगाएर चाखेको थिएँ मैले, मलाई त्यति मन पर्दैन। अब आफ्नो टेस्ट भनौँ न, आफूलाई मनपर्ने कुरा मन नपर्ने कुरालाई त भन्न त पाइन्छ नि त। अब त्यही हो, अब हजुरलाई नराम्रो लाग्यो भने चाहिँ सरी, अब यसमा मैले मेरो बानी सुधार्नुहोस् भन्नुभएको छ, म कोसिस गर्छु सुधार्ने। त्यही हो, कति कुराहरू हामीलाई ठिकै लागिरहेको हुन्छ, हजुरहरूलाई हेर्दा नराम्रो लागिरहेको पनि हुनसक्छ। त्यो अब सबैको आफ्नो विचार हो, आफ्नो सोच हो होइन। अब मैले त्यस्तो घमण्ड गरेर मैले पकाएको मिठो चाहिँ भन्दिनँ, किनभने मैले भन्दा पनि मिठो मिठो धेरै खानेकुराहरू मैले खाएको छु। अब कति सुसी मैले भन्न खोजेको जस्तो सुसी रेस्टुरेन्टमा पाइन्छ भने हामीले घरमा बनाएर पनि खान सक्छौँ, त्यसको पोजिटिभ पनि वे लिन सकिन्छ नि त। अब हुन त रेस्टुरेन्टवालाहरूलाई घाटा लाग्ला घरमा बनाएर खायो भने, तर अब त्यही सुसी चाहिँ मैले नानी बाबुहरूलाई स्पेसली भन्न खोजेको, अब घरमा पनि हामीले बनाएर खाइरहेको हुन्छौँ नि त, अनि त्योभन्दा के छ त भनेर सोधेको मात्रै हो। अब सरी त्यसको लागि चाहिँ भन्न चाहन्छु। त्यही हो, हजुरको कमेन्टलाई मैले नेगेटिभ वेमा भन्दा पनि पोजिटिभ वेमै लिएँ। ल त्यही नै भन्न चाहन्छु। अनि यो भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु, किनभने बिहान बिहान चाहिँ अहिले धेरै काम छ, आज अचार बनाउनु पर्ने छ। अब नेक्स्ट भ्लगमा भेटौँला, आजलाई चाहिँ यहीँ बिदा माग्दैछु। बाई।